यो दृश्य यहाँले देखिरहनु भएको छ। यो चाहिँ कपन सात तले भन्ने ठाउँमा छ। यहाँ निकै थुप्रै सङ्ख्यामा डोजरहरू चलिरहेको अवस्था छ। रासोपा नेतृत्वको झन्डै 2/3 नजिकको सरकारले पछिल्लो समय देशभरमा रहेको विभिन्न ठाउँमा रहेको अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासी हटाउने अभियानसँगै केही दिन यता चाहिँ काठमाडौँको विभिन्न खोला किनारसँगै खोलाको मापदण्ड विपरीत नक्सा पास नगरेर सरकारी जग्गा अधिग्रहण गरेर निर्माण गरिएको विभिन्न घरहरू, विभिन्न संरचनाहरूमाथि डोजर चलाउने काम चलिरहेको छ।
पहिले चाहिँ नि यहाँबाट चाहिँ पानी आएर चाहिँ नि बजङ्स बनाएर चाहिँ उहाँ चाहिँ यो मन्दिर भन्ने ठाउँमा चाहिँ सब डुबाएर चाहिँ खपिसक्नु थिएन हजुरको। जब चाहिँ नि बाल कार्य हाम्रो नगरपालिकामा चाहिँ नि जुन अहिले बालेन्द्र शाह चाहिँ उहाँ आउनुभयो, आएपछि यो खोलाको खनेर चाहिँ बिगारो भन्ने कुरा सबैजनाले भने। तर भन्दाखेरि चाहिँ नि हामीले है खोलो बिग्रियो, यस्तो उस्तो बनियो, त्यो भल गयो, दुनियाँभर भयो। अनि उहाँले खनेपछि अहिले भल पनि गएन, उहाँले व्यवस्थित तरिकाले गरिदिनु भयो। त्यसमा मुरी मुरी उहाँलाई चाहिँ म धन्यवादै दिन चाहन्छु।
घरहरू चाहिँ मापदण्ड विपरीत निर्माण गरिएको तथ्याङ्क सार्वजनिक भएको छ भने ती घरहरू धमाधम बालेन सरकारको डोजर चलिरहेको छ, ती घरहरूमाथि डोजर चलिरहेको छ, ती घरहरू, ती संरचनाहरू भत्काइरहेको छ।
राम्रो डाइनामो बन्नुपर्छ, मेरो भन्नु यति नै हो। राम्रो डाइनामो बनेर सकारात्मक खालका सुकुम्बासी छन्, उनीहरूले कुन ठाउँमा पाउने पाउनुपर्छ, दुई नम्बरी गर्ने छन् भने कारवाही हुनुपर्छ।
सुकुम्बासी सत्य तथ्य सुकुम्बासीलाई उहाँले गर्छु नै भन्नुभएको छ, गर्नुहुन्छ। र अब त्यहाँ चाहिँ भाडा लगाएर दुनियाँभरका चाहिँ सुकुम्बासी त पूजापाती गरेर चाहिँ बसेर चाहिँ नि दुनियाँलाई उ गरेको मानिसलाई चाहिँ उहाँले ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ, मेरो भित्री भावनामा।
अब कसैले जानेर बस्या छन् भनौँ भने यहाँ पहिलाका मानिसहरू छैनन् जस्तो छ। सुक्री बिक्री गरेर दायाँ बायाँ सरिसकेको, पछि आफूले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने ठाउँमा दुरुपयोग ठाउँमा सस्तोको कारणले, यो सस्तो लेनादेनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ।
आएका हाम्रा बालेन्द्र प्रधानमन्त्री उहाँ चाहिँ कसैको कुरा पनि नसुन्ने, धेरै पनि नबोल्ने, उहाँको काम पुरा गरेर देखाउने, जनतालाई चाहिँ देखाएको भरमा गर्नुभएको छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। हजुर, ठुलो आँटिलो र एकदम चाहिँ युवा नेता, यस्तो साहसी नेता हामीले चाहिँ नि प्रार्थना गर्दा पनि पाइँदैन, श्री पशुपति जत्तिकै लाग्यो मलाई चाहिँ।
कति ठुलो आँट रहेछ त यिनको।
अब सही सुकुम्बासी को हो त? सुकुम्बासी नै छ भने उसको 75 जिल्लामा कहीँ पनि जमिन छैन भने उसले त बसोबास गर्न पाउनु पर्यो नि।
हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वीनारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडु तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा यहाँले देखिरहनु भएको दृश्य छ। कतिपयले समर्थन गरिरहेको छ, कतिपयले विरोध गरिरहेको छ। रासोपा नेतृत्वको झन्डै 2/3 नजिकको सरकारले पछिल्लो समय देशभरमा रहेको विभिन्न ठाउँमा रहेको अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासी हटाउने अभियानसँगै केही दिन यता चाहिँ काठमाडौँको विभिन्न खोला किनारसँगै खोलाको मापदण्ड विपरीत नक्सा पास नगरेर सरकारी जग्गा अधिग्रहण गरेर निर्माण गरिएको विभिन्न घरहरू, विभिन्न संरचनाहरूमाथि डोजर चलाउने काम चलिरहेको छ। बालेन सरकारले पछिल्लो समय गरेको यो क्रियाकलाप, यो काम, यो अभियानप्रति कतिपयले उनलाई समर्थन गरेका छन् भने कतिपयले विरोध गरिरहेका छन्। यसै क्रममा यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो कपन सात तले भन्ने ठाउँमा छौँ हामी। यतिखेर यो दृश्य तपाईँहरूलाई हामीले कपनको सात तले क्षेत्रबाट कैद गरेर देखाइरहेका छौँ। हामीलाई जानकारीमा आएअनुसार यो कपन सात तले क्षेत्रमा मात्र 170वटा विभिन्न संरचना घरहरू चाहिँ मापदण्ड विपरीत निर्माण गरिएको तथ्याङ्क सार्वजनिक भएको छ भने ती घरहरू धमाधम बालेन सरकारको डोजर चलिरहेको छ, ती घरहरूमाथि डोजर चलिरहेको छ, ती घरहरू, ती संरचनाहरू भत्काइरहेको छ। संरचनाहरू भत्काइरहँदाखेरि व्यक्तिको निजी सम्पत्ति घर मात्र नभएर विभिन्न गुम्बा, मठ मन्दिर, धार्मिक र स्वास्थ्यसँग सम्बन्धित अनि शैक्षिक सङ्घ संस्थाहरू पनि यहाँ धमाधम डोजर चलिरहेको अवस्था छ। यो दृश्य हामीले तपाईँहरूलाई कपनको सात तले क्षेत्रबाट देखाइरहेको छौँ। दर्शकवृन्द, मैले अघि नै यहाँलाई व्यक्त गरेँ, सुकुम्बासी बस्ती हटाइसके पश्चात सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गरिरहेका छन्, के गरिरहेको छ, त्यसको कुनै अत्तोपत्तो छैन, जहाँ मिडियाकर्मीहरूलाई चाहिँ प्रवेश निषेध गरिरहेको अवस्था छ। पछिल्लो केही दिन यता भने सुकुम्बासी बस्ती खाली गरिसके पश्चात खोलाको विभिन्न करिडोर क्षेत्रमा मापदण्ड विपरीत निर्माण गरिएका विभिन्न निजी तथा सरकारी संरचनाहरूमाथि बालेन सरकारको डोजर चलिरहेको छ। यो दृश्य हामीले तपाईँहरूलाई निरन्तर देखाउने जमर्को गर्नेछौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। दर्शकवृन्द, बालेन सरकारले पछिल्लो समय 2 साता हुन लागिसकेको छ। निरन्तर रूपमा विभिन्न देशभरमा रहेका सुकुम्बासी अव्यवस्थित बस्तीहरू हटाउने क्रममा डोजर चलाउने अभियान सँगै पछिल्लो समय चाहिँ केही दिन यता खोला किनारमा चाहिँ मापदण्ड विपरीत बनाइएका सरकारी जग्गा अधिग्रहण गरेर मापदण्ड मिचिएर बनाइएका घरहरू यसरी धमाधम डोजर चलाएर भत्काइरहेको अवस्था छ। दर्शकवृन्द, यो कपनको साततले क्षेत्रमा हामीलाई जानकारी आएअनुसार 170वटा संरचनाहरू, घरहरू यसरी मापदण्ड विपरीत निर्माण गरिएको भन्ने जानकारी आएको छ। अहिले यसरी धमाधम बालेन सरकारले डोजर चलाएर यी संरचनाहरू नष्ट गर्ने, भत्काउने काम गरिरहेको छ। यो दृश्य हामीले तपाईँहरूलाई कपनको साततले क्षेत्रबाट देखाइरहेका छौँ। हजुर,
जानु माथि जानु, या भित्र जानु, जानु जानु, तल जानु, जानु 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 जानु, या पारी जानु या माथि जानु, या नबस्नु, जानु।
यहाँ मिल्दैन?
अँ मिल्दैन, जानु। अरू कोही देख्नु भएको छैन यहाँ बसेको?
हजुर,
हजुरले अरू कोही देख्नु बसेको छैन? जानु जानु, ल जानु, या माथि जानु या तल जानु, कता जाने जानु।
के हुन्छ, यो खिच्न मिल्दैन?
खिच्नु माथि या तल जानु भने के? माथिबाट जानु या तलबाट खिच्नु? जानु, यहाँ नबस्नु त, जानु।
दर्शकवृन्द, यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ कपन साततले क्षेत्रबाट। यहाँ चाहिँ 170वटा संरचनाहरू भत्काउने अभियानमा छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। यो दृश्य कपनको साततले क्षेत्रबाट यहाँले देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँ चाहिँ अहिले पछिल्लो समय सुरक्षाकर्मीहरूले हामीलाई यहाँ नजिकबाट यो कैद गर्न दिइरहेको अवस्था छैन। हामी अगाडि बढिरहेका छौँ।
चाहिँ मोतीप्रसाद खतिवडा,
ए कति वर्षदेखि बस्नुभयो यहाँ
यहाँ चाहिँ म बसेको 4 वर्ष भयो, 3-4 वर्ष भयो।
मात्रै?
बिमारीको उसले गर्दा आइएको।
हो,
अनि ओखलढुङ्गा जिल्ला, पूर्व 3 नम्बर ओखलढुङ्गा जिल्ला, चिसौगढी गाउँपालिका, वडा नम्बर 4, कालीमाटी 15 मुनि मेरो घर हो।
गुड।
अनि त्यहाँबाट चाहिँ यहाँ यसो चाहिँ नि यो घुँडा दुखेर कुनै चाहिँ व्यवस्थाले गर्दाखेरि छोराहरू यहाँ बसेका हुनाले यहाँ आइएको।
कहाँनिर बस्नुहुन्छ तपाईँ?
म यो सातले चाहिँ गोपीकृष्णको र सरस्वती नगरको किनारमा यहाँ शिव पञ्चायन मन्दिरनेरि बस्दछु।
ए 4 वर्ष भनेपछि यो खोला खन्दा देख्नुभयो तपाईँले?
खोला खन्न देखेँ हजुर।
हो है?
पहिले चाहिँ नि यहाँबाट चाहिँ पानी आएर चाहिँ नि बजङ्स बनाएर चाहिँ उहाँ चाहिँ यो मन्दिर भन्ने ठाउँमा चाहिँ सब डुबाएर चाहिँ खपिसक्नु थिएन हजुरको।
हो,
जब चाहिँ नि बाल के अरे हाम्रो नगरपालिकामा चाहिँ नि जुन अहिले बालेन्द्र शाह चाहिँ नि उहाँ आउनुभयो, आएपछि यो खोलाको खनेर चाहिँ बिगारो भन्ने कुरा सबैजनाले भने।
बालेन शाह
तर भन्दाखेरि चाहिँ नि हामीले खोलो बिग्रियो, यस्तो उस्तो बनियो, त्यो भल गयो, दुनियाँभर भयो। अनि उहाँले खनेपछि अहिले भल पनि गएन, उहाँले व्यवस्थित तरिकाले गरिदिनु भयो। त्यसमा मुरी मुरी उहाँलाई चाहिँ म धन्यवादै दिन चाहन्छु। जुन चाहिँ नि खोला मोटरसाइकल संसार बगाएर लाँदाखेरि चाहिँ नि उहाँले गरेका कामहरू कृत्रिम।
हो है। त्यो समस्या समाधान गर्ने मेयर अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर,
अब फेरि अरू खोलाका अव्यवस्थित बसोबास कतिपय सुकुम्बासी बस्तीहरूलाई पनि हेर्नु त, अगाडि पनि डोजर चलाइरहनु भएको छ नि त, के भन्नुहुन्छ?
त्यो त हजुरको यस्तो चाहिँ नि मैले त्यो बाढी पीडित चाहिँ कार्तिकमा बाढी आयो, पहिले पहिले असारमा पानी आउँथ्यो, कलिकालमा चाहिँ नि कार्तिकमा बाढी आएर चाहिँ नि उहाँ टिका भइरहेको चाहिँ नि संसार चाहिँ लग्यो।
हो
तर खोलाको भाग मिचेर चाहिँ नि त्यो खोलाले पनि त जाने ठाउँ खोज्नुपर्छ। खोलाको भाग मिचेर चाहिँ नि बस्दाखेरि आफै चाहिँ दुर्वशमा परेर त्यतातिर घर बगाए। तर सत्य र असत्य कुरा चाहिँ हजुरको अहिले चाहिँ छुटिँदै गएको छ भन्ने कुरा चाहिँ मेरो भावनामा छ। र सुकुम्बासी सत्य तथ्य सुकुम्बासीलाई उहाँले गर्छु नै भन्नुभएको छ, गर्नुहुन्छ। र अब त्यहाँ चाहिँ भाडा लगाएर दुनियाँभरका चाहिँ सुकुम्बासी त पूजापाती भएर चाहिँ बसेर चाहिँ नि दुनियाँलाई उ गरेको मानिसलाई चाहिँ उहाँले ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ मेरो भित्री भावनामा।
हो, कतिपय पुराना यहाँका नेताहरूले अथवा जसले निर्वाचित भएर गाविस अध्यक्ष भए, वडा अध्यक्ष भए होला, उनीहरू आफैले ल्याप्चे लाएर चाहिँ ट्याक्क वडाको प्रमाणपत्र दिने, उठ्दैन है यहाँ चाहिँ हामी लाल पूर्जा दिन्छौँ भनेर चाहिँ जनतालाई झुक्क्याउने, त्यस्तो पनि भएछ त।
अब त्यो त हजुरको सुन्ने अनुसार चाहिँ नि माधव नेपाल प्रधानमन्त्री हुँदा अथवा चाहिँ हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो कामको जिज्ञासा आएको थियो अरे, तर उहाँहरूले कसरी के गरेर मिलाउनु भयो त्यो उहाँकै सर्वस्व सूर्यनारायण भगवान्ले जान्नुहुन्छ। अहिले चाहिँ आएका हाम्रा बालेन्द्र प्रधानमन्त्री उहाँ चाहिँ कसैको कुरा पनि नसुन्ने, धेरै पनि नबोल्ने, उहाँको काम पुरा गरेर देखाउने, जनतालाई चाहिँ देखाएको भरमा गर्नुभएको छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। हजुर, ठुलो आँटिलो र एकदम चाहिँ युवा नेता, यस्तो साहसी नेतालाई हामीले चाहिँ नि प्रार्थना गर्दा पनि पाइँदैन।
कति ठुलो आँट रहेछ त यिनको।
श्री पशुपति जत्तिकै लाग्यो मलाई चाहिँ।
यिनको त ग्रह पनि बलियो छ क्या हो?
गढा त हजुरको चाहिँ अब यो 7 गढासम्म चाहिँ हाम्रो 7 पल्टसम्म प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ हाम्रा शेरबहादुर देउता हुनुहुन्थ्यो ज्योतिषले भनेको, तर अहिले 5 पल्ट हुनुभयो, 7 पल्ट 6 पल्ट 7 पल्ट पालामा चाहिँ उहाँलाई चाहिँ त्यस्तै भएर हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वीनारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
हो, भोलिको दिनमा के गर्नुपर्छ त? वास्तविक गरिब दुखीहरू पनि छन्, उनीहरूलाई त हेर्नु पर्यो।
उहाँले हेर्नुहुन्छ भन्ने कुरा विश्वास छ। केही गर्ने केही गरेर गरिब दुखीलाई चाहिँ नि हेरेर केही व्यवस्था मिलाउनुहुन्छ भन्ने कुरा हुन त आफू त अब म केही पनि जान्दिनँ।
जे होस् दम भएकै हुन् यिनी, खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
दम भएको खुट्टी भएको लागेको छ। खुट्टी भएको नभएदेखि माथा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि जङ्गल गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन।
यत्रो ड्याङ्की ड्याङ पिल्लरवाला घर, 3 3.5 5 तलेसम्मको घर, हिजो हेर्नु त 8 तले घरमा डोजर चलाए होइन, खोलाको किनारको रहेछ।
यत्रो चाहिँ
यत्रो चलाउँदा नि जनताले एउटा ढुङ्गा हानिदिएको छैन। यी बालेन शाह कहाँका यी ग्रह बलियो भएका मान्छे रहेछन् त।
गरियो बलिया भएर जन्मिनु भएको रहेछ। डाक्टर चाहिँ नि हाम्रो के नाम हो उहाँको बुवाको चाहिँ, बुवा यसैपालि खस्नु, अनि उहाँ चुनाव जित्ने बेलामा पाथिबाट माताको पनि चाहिँ दर्शन गरेर बल माग्नु, त्यहाँबाट गढीमालिका पश्चिमपट्टि कुनै नेताले गरेर चाहिँ गरेको थाहा थिएन।
हो,
उहाँले समस्त देउताहरूको पनि भक्ति भावना गरेर, पितृहरूको भक्ति भावना गरेर चाहिँ उहाँले शक्ति प्राप्त गरेर भगवान्ले नै शक्ति दिए जस्तो हुनुभयो र उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा मलाई चाहिँ एउटा खुसी लागेको छ भन्नु पऱ्यो। अब के भन्नु,
लामा गुरुदेखि पुरोहितसम्मलाई शङ्खनाद गरेर शीतल निवासमा शपथ खानुभयो उहाँले।
सपोर्ट गर्नुभयो, काम पनि देखाउँदै हुनुहुन्छ, अब कुनै दिनमा उहाँले देखाउँदै जानुहुन्छ भन्ने कुरा विश्वास लाग्दछ मलाई।
त्यही अनुसार काम पनि देखाउँदै हुनुहुन्छ। ठ्याक्कै बालेन शाहलाई के सुझाव छ तपाईँको?
मलाई चाहिँ बालेन शाहलाई भगवान् चाहिँ पशुपतिनाथले कल्याण गरून्, असत्यलाई निर्मूल गरेर सत्यको विजय गराइदिउन् भन्ने कुरा मलाई चाहिँ आह्वान गर्दछु।
हवस्, धन्यवाद बुवा।
धन्यवाद।
थिएन, पछि 50 घर भए, पछि अहिले 400सम्म भए।
भयो।
अब यो भइसकेपछि यहाँ बत्ती पानी बिजुली सबै सुविधा दिएको रहेछन्, कतिपय ओडाले पनि गाविसले पनि यहाँ बसेको प्रमाणित गरिदिएको रहेछ। भनेपछि त धेरै फसेका जनताहरूले लगानी गरेका रहेछन्, कोही विदेशबाट आएर।
यो सबै मानिस बाहिरबाट आउने मानिसहरूले अब कसैले जानेर बस्या छन् भनौँ भने यहाँ पहिलाका मानिसहरू छैनन् जस्तो छ। सुक्री बिक्री गरेर दायाँ बायाँ सरिसकेको, पछि आफूले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने ठाउँमा दुरुपयोग ठाउँमा सस्तोको कारणले, यो सस्तो लेना देनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ।
हजुर।
यो कानुन चाहिँ पहिल्यै एकचोटि पञ्चायती कालमा प्रकाश चन्द्र लोहनी आवास मन्त्री हुँदाखेरि खोलाको दायाँ बायाँ 250 मिटर चाहिँ टिका नै गर्न बन्द गरेको थियो, आतेजाते नै गर्न बन्द गरेको थियो। बहुदल आएपछि यसको परिणाम अर्कै आइदियो।
ए
यो यसरी परिणाम आउनु नहुने ठाउँमा
ठिक छ। अब यो विगतका कुरा छँदैछन्, अब वर्तमानको कुरा गरौँ। यो बल्खुदेखि यो खोलाको शिरसम्म भनौँ अथवा कपन गुम्बासम्मका धेरै ठाउँमा सरकारले अहिले सुकुम्बासी बस्ती अथवा खोला किनारका बस्तीहरूलाई डोजर चलाउँदैछ। यसलाई कसरी हेर्नुभयो तपाईँले, के भन्नुहुन्छ?
अब सही सुकुम्बासी को हो त? सुकुम्बासी नै छ भने उसको 75 जिल्लामा कहीँ पनि जमिन छैन भने उसले त बसोबास गर्न पाउनु पर्यो नि। अब यहाँभित्र हो एउटा दुईवटा तिनवटा गरेर 5-7वटा घर हुने मानिस छन् भने यसरी दुरुपयोग गर्नु त अलि भएन।
हो, कोठा भाडामा लाउने, महिनाको लाखभन्दा बढी भाडा खाने अथवा 4-5 तलेको घर बनाउने, अनि विदेशबाट आएको मुर्गा भेट्यो भने झ्याप्प बेच्ने, आफू सुरक्षित ठाउँमा जाने, होइन, साग बेचेका बिचरा बुढाबा आमाहरू सडकमा चाहिँ टेप बजाएर त्यो ब्लाइन्ड दृष्टिविहीनहरूले कमाएको पैसा फसाउने भेटियो क्या यहाँ?
यो यो यही भएर यसको छानबिन गर्दा क्लियर रूपमा छानबिन हुनु पर्यो। यो भित्र को फसेको छ त? त्यसको लेना देनाको साधारण भने पनि एउटा केही न केही यिनीहरूको टोलभित्रको अथवा त्यसको एउटा युनियनभित्रको कसैको लेना देना त छ नि त्यहाँ।
अब यही अगाडिको यो खोला खन्ने पनि त्यति बेलाका मेयर बालेन शाह नै हुन्, अहिले प्रधानमन्त्री हुनुहुन्छ, नजिकैको बस्तीमा डोजर चलाउँदै हुनुहुन्छ। यो उहाँको कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो त्यति बेलाको हिसाबले हेर्ने हो भने बालेनले गरेको ठिक मान्नुपर्छ। किन मान्नुपर्छ?
हजुर।
यही खोलाइको विषयमा
हो।
55मा पहिला 32 इन्चीको ह्याम पाइप हाल्ने हामी नै केही साथीहरू हौँ, हाल्यो, दुर्गन्ध पानीलाई चाहिँ सुरक्षित गरियो भनेर हामीले सोचेका थियौँ। पछि बिजनेस व्यापारदेखि सानातिना तरकारी बेच्नेदेखि सबैको फोहोर चाहिँ त्यहाँभित्र छिर्यो, भरियो, पाइप भरियो, अनि पानी कहाँ गयो? बाहिर ओभर गयो।
हो।
ओभर गइसकेपछि के भयो? अरू सर्वसाधारण जनतामाथि पीडा पर्यो। पीडा परिसकेपछि पिच गर्न ठिक्क पारेको ठाउँमा रातारात डोजर लगाएर त्यो हेमपाइप निकाल्ने पनि केही भित्र हामी पनि परेका छौँ। किन भन्दा भएन। नभइसकेपछि 2 साल अगाडि हामीहरूले महानगरमा हरेक त्यो अलिकति मामला मुद्दै जस्तो पनि पर्यो।
अब यो खोला खन्नु त बालेन शाहले।
यो यसरी जानुमा हामीहरूको पनि पहल नभएको भए हुँदैन थियो, भयो। अब यसलाई कसरी थाहै गर्ने? यो बाटाघाटा दायाँ बायाँ सार्वजनिक जग्गा यी चाहिँ राज्यले अलि पहिल्यैदेखि खोजी गर्नुपर्ने ठाउँमा नखोजेको किन?
हो, हुन्छ।
अब जाँदाखेरि कसरी जाने?
हो।
एउटा
बाटोमा नबस्दिनु है प्लिज,
यता बस्नु।
राम्रो डाइनामा बन्नुपर्छ। मेरो भन्नु यति नै हो। राम्रो डाइनामा बनेर सकारात्मक खालका सुकुम्बासी छन्, उनीहरूले कुन ठाउँमा पाउने पाउनुपर्छ। दुई नम्बरी गर्ने छन् भने कारवाही हुनुपर्छ। मेरो माग त्यति हो।
हवस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
पारी।
यो कपन सात तले क्षेत्रमा दर्शकवृन्द, यसअघि काठमाडौँ महानगरपालिकाको मेयर हुने बेलामा बालेन शाहले यो क्षेत्रमा खोला उत्खनन गरेको थियो। यो खोला पहिला सुरुमा ट्रक भत्काएर पछिल्लो समय अहिले उनी यो देशको बागडोर सम्हाल्ने प्रधानमन्त्रीको जिम्मेवारीमा रहे पश्चात चाहिँ अहिले यो मापदण्ड विपरीत बनाएको घरहरू भत्काइरहेको छ दबाब। दर्शकवृन्द, यो कपन सात तले क्षेत्रमा धेरै सङ्ख्यामा मात्र यहाँ डोजर एकै ठाउँमा चलिरहेको अवस्था छ। यो दृश्य यहाँले देखिरहनु भएको छ कपन सात तले क्षेत्रबाट। केही साता अगाडिदेखि बालेन सरकारले सुकुम्बासी अव्यवस्थित बस्ती हटाउनको निमित्त डोजर चलाउने अभियानसँगै केही दिन यता चाहिँ उनले पछिल्लो समय खोलाको मापदण्ड विपरीत निर्माण गरिएको बस्तीहरू, यसरी घरहरू, विभिन्न संरचनाहरूमा डोजर चलाउने क्रममा हामी यतिखेर तपाईँहरूले यो दृश्य कपनको सात तले क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकवृन्द, हामीलाई जानकारी आएअनुसार यो कपन सात तले क्षेत्रमा मात्र 170वटा संरचनाहरू मापदण्ड विपरीत निर्माण गरिएको तथ्याङ्क सोही अनुरूप अहिले धमाधम डोजर धेरै सङ्ख्यामा मात्र यो कपन क्षेत्रमा चलिरहेको अवस्था छ। दर्शकवृन्द, यो यसरी यो मापदण्ड विपरीत बनाएका विभिन्न संरचनाहरू हटाउने क्रममा यहाँ धेरै सङ्ख्यामा कपनमा मात्र होइन, काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा यसरी धेरै सङ्ख्यामा डोजरहरू चलिरहेको अवस्था छ। पशुपति क्षेत्रमा पनि त्यस्तै चलिरहेको छ, बालाजु क्षेत्रमा चलिरहेको छ। विभिन्न खोला करिडोरसँगै मापदण्ड विपरीत बनाइएका संरचनाहरू भत्काउने क्रममा काठमाडौँको अनामनगर क्षेत्रदेखि लिएर विभिन्न खोला करिडोर क्षेत्रमा यसरी धमाधम डोजर चलिरहेको अवस्था छ। दर्शकवृन्द, यो एकदम अनौठोको दृश्य छ। पछिल्लो केही दिन यता धमाधम देशभर, यो विशेष गरी काठमाडौँ उपत्यकाभरि नै विभिन्न ठाउँमा धमाधम डोजर चलिरहेको छ। बस्ती भत्काउने विभिन्न संरचनाहरू ध्वस्त पार्ने काम भइरहेको छ। दर्शकवृन्द, यो दृश्य यहाँले कपनको सात तले क्षेत्रबाट हेरिरहनु भएको छ।
र विपरीतका यो ठुला ठुला बिल्डिङहरूलाई दर्जनौँ डोजर अथवा बेकल लाएर भत्काइराखेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेगा प्लस र बालेनले सुकुम्बासी हटाउने र अनाधिकृत रूपमा सञ्चालन गरेका संरचनाहरूलाई भत्काउने क्रममा यतिखेर काठमाडौँको थापाथली सुकुम्बासी बस्ती, मङखङको सुकुम्बासी बस्ती अनि त्यसै गरेर विभिन्न ठाउँका सुकुम्बासी बस्ती हटाउँदै हटाउँदै अहिले भने खोलाको किनारामा र विभिन्न जग्गाहरूलाई सरकारी जग्गालाई नै अनधिकृत रूपमा बनाइएका यस्ता खाले धमाधम भत्काइँदैछ। र केके कमलले सात तलेमा 5 तलेमा यो ठुला ठुला घरहरूमा अहिले दर्जनभन्दा बढी नेपाल सरकारले सुकुम्बासीलाई स्थानान्तरण गर्नका लागि
र विपरीतका यो ठुला ठुला बिल्डिङहरूलाई दर्जनौँ डोजर अथवा बेकल लाएर भत्काइराखेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेगा प्लस र बालेनले सुकुम्बासी हटाउने र अनाधिकृत रूपमा सञ्चालन गरेका संरचनाहरूलाई भत्काउने क्रममा यतिखेर काठमाडौँको थापाथली सुकुम्बासी बस्ती, मङखङको सुकुम्बासी बस्ती अनि त्यसै गरेर विभिन्न ठाउँका सुकुम्बासी बस्ती हटाउँदै हटाउँदै अहिले भने खोलाको किनारामा र विभिन्न जग्गाहरूलाई सरकारी जग्गालाई नै अनधिकृत रूपमा बनाइएका यस्ता खाले धमाधम भत्काइँदैछ। र केके कमलले सात तलेमा 5 तलेमा यो ठुला ठुला घरहरूमा अहिले।
यो दृश्य यहाँले देखिरहनु भएको छ। यो चाहिँ कपन साततले भन्ने ठाउँमा छ। यहाँ निकै थुप्रै सङ्ख्यामा डोजरहरू चलिरहेको अवस्था छ। बालेन सरकारले सरकार गठन, बालेनको नेतृत्वमा सरकार गठन गरेको केही दिनमा नै देशभरको सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान चलिरहेको थियो। अहिले पछिल्लो समय सुकुम्बासी बस्तीमा डोजर चलिसके पश्चात अहिले चाहिँ यो विभिन्न खोला करिडोर किनारमा रहेको सरकारी जग्गा, खोला किनार जग्गा अधिग्रहण गरेर बनाइएको संरचनाहरू, घरहरू यसरी धमाधम भत्काइरहेको छ। जो चाहिँ नक्सा पास नगरिएको केही घरहरू छन् भने केही घरहरू चाहिँ खोलाको मापदण्ड विपरीत बनाइएको घरहरू यसरी धमाधम भत्काइरहेको छ, डोजर चलिरहेको छ। हामीले जानकारीमा आएअनुसार यो कपन साततले क्षेत्रमा 170वटा घरहरू चाहिँ यसरी मापदण्ड विपरीत बनाइएको भन्ने जानकारी आएको छ। बाक्लो रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। डोजरको सङ्ख्या थुप्रो मात्रामा यो साततले क्षेत्रमा डोजर चलाइरहेको अवस्था छ। दर्शकवृन्द, यहाँ मात्र होइन, पशुपति क्षेत्रमा पनि खोलाको मापदण्ड विपरीत निर्माण गरेको विभिन्न संरचनाहरू, घरहरू भत्काइरहेको अवस्था छ। धेरै ठाउँमा यसरी निरन्तर रूपमा डोजर चलिरहेको अवस्था छ। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो कपन साततले क्षेत्रबाट यो दृश्य हामीले देखाइरहेका छौँ। यो क्षेत्र विशेष गरी काठमाडौँ महानगरपालिका र दृश्य तपाईँहरूले देखिरहनु भएको छ। निकै धेरै सङ्ख्यामा डोजरहरू चलिरहेको अवस्था छ। योभन्दा अगाडि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुने बेलामा बालेन शाहले, मेयर बालेन शाहले यो पूर्ण रूपमा यो बाटो थियो, यो बिचको खोला पुरेर बाटो बनाएको थियो। यो खोला उत्खनन गरेर पहिला सुरुमा उनले खोला उत्खनन गरे, बाटो साँघुरो बनाइदिए, बिचमा खोला उत्खनन गरिदिए। त्यतिखेर पनि यहाँको स्थानीय बासिन्दाहरू निकै विरोधमा उत्रेको थियो। यद्यपि अहिले भने यसरी प्रतिकार गरिरहेको अवस्था छैन, विरोधमा उत्रिरहेको अवस्था छैन। यो कपन साततले क्षेत्रमा 170वटा घरहरू खोलाको मापदण्ड विपरीत निर्माण गरेको संरचनाहरू यसरी धमाधम डोजर लगाएर भत्काइरहेको दृश्यहरू यहाँले देखिरहनु भएको छ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ कपन साततले क्षेत्रबाट। दर्शकवृन्द,